In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। निर्वाचनको माहौल तातिएको छ। फागुन 21 का लागि हिजो मात्रै राष्ट्रिय सभाको रिक्त रहेको सत्र राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन भयो, जहाँ एमाले र कङ्ग्रेस र जसपा नेपाल बीच गठबन्धन भएको थियो। ती गठबन्धनका उम्मेद्वारहरू निर्वाचित भएका छन्। अन्ततः राष्ट्रिय सभामा पहिलो दल रहेको नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी केन्द्र, यति बेला दोस्रो दलमा सीमित हुन पुगेको छ। नेपाली कङ्ग्रेस पहिलो दल, दोस्रो दलमा नेपाली कम्युनिस्ट पार्टी र तेस्रोमा नेकपा एमाले हुन पुगेको छ। समीकरण अलिकता राष्ट्रिय सभामा फेरबदल भएको अवस्था छ। तर नेकपा जसरी समीकरण नगरिकन राष्ट्रिय सभाको निर्वाचनमा होमिएको थियो, उसले एक सिट पनि जित्न सकेन। प्रश्न अब राष्ट्रिय सभाको सिनारियोपछि अब प्रतिनिधि सभाको छ। प्रतिनिधि सभा त्यसै भएको छैन। 84मा हुनपर्ने प्रतिनिधि सभा 82को फागुन 21 गते तोकिएको छ। यसका लागि उम्मेद्वारहरूले आफ्ना उम्मेदवारी मनोनयन पनि दिएका छन्, उम्मेदवारीको नाम पनि लिएका छन् र चुनाव चिन्ह पनि लिएका छन् र प्रचार प्रसारमा गइसकेको अवस्था छ। तर यहाँनिर अहिले प्रश्न उठेको छ कि निर्वाचन हुन्छ या हुँदैन, किनकि संसद पुनर्स्थापनाको माग गर्दै अदालतमा रिट दायर भएको छ। आगामी बुधबारसम्म यदि अदालतले संसद पुनर्स्थापना गरिदियो भने निर्वाचन के हुन्छ, अन्तरिम सरकार के हुन्छ र यो दलहरूको गतिविधि के हुन्छ? निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा अहिले पछिल्लो समय देखिएका जुन अभिव्यक्तिहरू छन्, जुन टीका टिप्पणीहरू छन्, यसले निर्वाचनलाई कतिको प्रभाव पार्ला र 19 दल अथवा 20 दल मिलेर त्यसको अभियानमा लागेको नेपाली कम्युनिस्ट पार्टीको चुनावी प्रचार शैली कस्तो छ? आज म नेपाली कम्युनिस्ट पार्टीका युवा नेता सुदेश पराजुलीसँग कुराकानी गर्नेछु। स्वागत छ सुदेशजी।
नमस्ते, गुड मर्निङ।
आरामै हुनुहुन्छ?
ठिक छ।
निर्वाचन लाग्छ कि छैन?
अब पहिलो कुरा त नेपाली जनताको अभिमत दिने लिने त्यो कुरालाई स्वीकार्ने कुरा त सबै पार्टीहरूलाई नै लाग्नुपर्छ। त्यसभित्र पनि हाम्रो पार्टी त अहिले वामपन्थी आन्दोलनको एउटा केन्द्र बन्ने स्थिति बनेको आधारमा पनि यो विशिष्ट किसिमको निर्वाचनमा हामी गइरहेका छौँ। देशमा जतिखेर तत्कालीन सत्ताले जनताको आवाजलाई नसुनेको आधारमा त्यो एक किसिमको त्यो सत्ता फेज आउट भएर अर्को चाहिँ नि जनमत लिने परीक्षण हुने मौका पाएको कारणले गर्दाखेरि यो निर्वाचन लाग्नुपर्छ र सबैले यसमा परीक्षण हुनुपर्छ भन्ने मान्यता हाम्रो पार्टीले लिएको छ।
तर मान्यता लिँदा लिँदै पार्टीभित्र त धेरै विद्रोह, स्वतन्त्र उम्मेद्वारहरू कारबाहीसम्मको परिस्थिति निर्माण भयो, किन?
अब पहिलो कुरा त यो सामान्य प्रक्रियाभित्र नै छ होइन। कुनै पनि पार्टीमा यस्तो नभएको परिघटना छैन होला सायदै इतिहासदेखि आजसम्म। आकाङ्क्षाहरू जसले आफू आकाङ्क्षा राखेर त्यो ठाउँमा परीक्षण हुन पाउनुपर्छ भन्ने कुरामा पार्टीमा केही संरचनागत निर्णय हुँदाखेरि त्यसले अलिकति काहीँ न काहीँ कोही न कोही व्यक्तिहरूलाई मनमा ठेस पुगेर उहाँहरू स्वतन्त्र हुन पाउने कुरा त हामीले रोक्न मिलेन, संविधान प्रदत्त अधिकारै हो। त्यो अधिकारलाई पार्टीले छेक्न सक्दैन।
होइन, छेक्न नसक्ने, कारवाही गर्न सक्ने रहेछ है निर्वाचनको मुखैमा। त्यो पनि यसरी पार्टी यसरी ध्रुवीकरण भएको, एकता भएको बेलामा अलिकता स्वतन्त्र दिए, टिकट दिएन भनेर उम्मेदवारी दिएका उम्मेदवारलाई नै आफ्नो अधिकार प्रयोग गर्दै गर्दा पार्टीले ड्याम्म कारवाही गरेर पार्टीबाटै निष्कासित गर्ने सम्मको परिस्थिति आउनु भनेको पार्टीभित्र एकता छ, त्यही एकताले निर्वाचनसम्म हामी होमिएको छ, जनताको घर दैलोमा गएको छ भन्ने प्रश्नहरू अलिकता नकारात्मक रूपमा उठेर मैले यो प्रश्न गरेको।
हाम्रो पार्टीमा चाहिँ त्यस्तो छैन, बरु अन्य पार्टीहरूमा नै बढी देखिन्छ। हाम्रो पार्टीमा पनि केही कतै अब एउटा सिन्धुली उदयपुरको घटना जोडियो, तर पनि हामी सबैले के बुझ्नुपर्छ भने
पार्टीभित्रको विद्रोह भन्नुभएको छ उहाँहरू।
यो पार्टीभित्रको विद्रोह त हुँदै होइन। पार्टीभित्रको विद्रोह भनेको आफ्ना निम्ति हुँदैन, त्यो त समाजका निम्ति हुन्छ। पहिलो कुरा हामीले बुझ्नुपर्छ। अर्को कुरा, सिन्धुलीको घटनामा अलिक ठुलै नेताले प्रस्तावक बनेको कुराले अलिकति यो प्रश्न केन्द्रित भयो। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने लामो इतिहास भएका मान्छेहरू एउटा मान्छेले टिकट पाएन भन्दैमा विद्रोह भनेर त्यसमा टाँसिन मिल्दैन। त्यसमा बरु पार्टीभित्रै पार्टीको निर्णय पूर्व आफ्नो मत, पार्टीको निर्णय पश्चात एकमत भन्ने मान्यतामा हामी पहिलादेखि आजसम्म छौँ। उहाँहरूले छलफल निर्णय गर्दाखेरि आफ्नो मत राख्न पाउने अधिकार पार्टीको संरचनागत मान्यतालाई मानेको कारणले पाउनुहुन्छ। तर पार्टीले निर्णय गरिसके पछाडि त्यहाँ एकमत हुने उहाँहरूलाई आह्वान पनि हो र त्यो कुरामा नै उहाँहरूले लाग्नु पर्थ्यो, त्यो मान्यताभन्दा विमुख हुनुहुन्न थियो। तर अब त्यो कुरा एउटा विमुख भइसके पछाडि त पार्टीको एउटा चाहिँ वैधानिक व्यवस्था भित्र नरहेका मान्छेलाई त स्वाभाविक कारबाही त भइहाल्छ नि।
ओके, त्यो सामान्य चिज हो होइन त, प्रक्रिया हो, पार्टीको आन्तरिक प्रक्रिया, यसरी बुझौँ।
प्रक्रिया यसरी
अब त्यसो भए अर्को कुरा, अहिले नेकपा पार्टी बनेको छ,
बनेको छ।
जिम्मेवारी कसलाई के के छ?
पहिलो कुरा हामी धेरै अब यो नेपालकै इतिहासमा पहिलो घटना होला, परिघटना होला सायद।
2500 को केन्द्रीय समिति, 600 भन्दा बढीको अझै बढीको चाहिँ केन्द्रीय कार्य समिति, के हो यस्तो?
हजुर, यो हामीले यसरी बुझौँ न, यसो
यो टिक्नलाई हो कि भताभुङ्ग हुनलाई हो कि के हो यो?
हाम्रो पहिला कुरा हामी कहाँ जोड्यौँ भने हामी नेपालका कम्युनिस्ट आन्दोलनमा विभिन्न घटकका रूपमा हामी थियौँ होइन, विभिन्न संरचना थिए ती घटकहरूमा। अब सबै घटकहरू, सबै पार्टीहरू एकै ठाउँमा उभिए पछाडि त्यसको व्यवस्थापन गर्ने चुनौती त छ। साँचो कुरा बोल्नु पऱ्यो नि जे भए पनि होला। त्यो झुट बोलेर जनताले बुझ्नु भइसक्यो, किन झुट बोल्नु जरुरी छैन नि।
झुटो नबोलौँ, झुटो नबोलौँ, निर्वाचन नजिकै छ के?
त्यसलाई व्यवस्थापन गर्नु पर्यो, दायित्व त भयो नि। अब यसलाई व्यवस्थापन गर्नका निम्ति सानो कमिटी निर्माण गरेर छिटो छरितो बनाउनका निम्ति महाधिवेशन हामीले कुर्नुपर्छ र त्यो महाधिवेशनबाट हामीले चुस्त दुरुस्त साङ्गठनिक संरचना बनाउँछौँ। तर त्यतिन्जेलका निम्ति सबैको के व्यवस्थापन आजको चुनौती हाम्रो पार्टीमा रह्यो। अब यसमा संयोजक र सहसंयोजक दुईजनाको कार्यकारी जिम्मेवारी नै छ।
छ।
त्यस पछाडि अब 2499 जना केन्द्रीय कमिटी भयो। यो केन्द्रीय कमिटीमा अब हामी जस्ता मान्छे पनि छौँ, अब सब हुनुपर्ने पनि हुनुहुन्छ, हुनु नपर्ने पनि हुनुहुन्छ। अब यसको बाध्यतालाई हामीले बुझ्नुपर्छ र यसलाई हामीले काहीँ कुनै समयमा हामीले यसलाई ठिक ढङ्गले पार्टीको पद्धतिमा, साङ्गठनिक पद्धतिमा राख्नुपर्छ र त्यसमा हामी लिएर जानुपर्छ। यसलाई अलिकति हेर्दाखेरि सानो देशमा ठुलो पार्टी कमिटी संरचना त भयो, तर सानो देशमा फेरि यति धेरै पार्टी छन् भन्ने पनि त हामी जनताले बुझेकै छौँ नि त।
भयो।
लगभग चाहिँ 3 करोड जनसङ्ख्यामा हामी लगभग कति धेरै पार्टी आज चाहिँ निर्वाचन आयोगमा चाहिँ पुगेका छौँ।
त्यो होइन, 2500 600 भन्दै गर्दाखेरि त्यो ग्राउन्ड, त्यो टपमा त्यो हुँदाखेरि जरो कस्तो छ भन्ने हो कि बेस कस्तो छ?
धेरै राम्रो छ। अब त्यत्रो पार्टीको संरचनाको
त्यही त माथि त धेरै ठुलो देखियो, 2500 600 गर्दाखेरि त त्यो धेरै देखिने भयो, तर त्यो ग्राउन्ड जिरोमा कस्तो छ भन्न खोजेको, बेस कस्तो छ?
हो त। तपाईँ अहिले हाम्रो पार्टीको बेस आधार अहिले दुईटा पार्टीहरूमा मैले मूलत जनताको आकर्षण देखेको छु। एउटा नेपाली कम्युनिस्ट पार्टीमा, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छेहरूको आकर्षण देखेको। सत्य कुरा त बोलौँ न, यसले ढाँट्नुपर्ने जरुरी छैन, वास्तविकता पार्टी कार्यालयमा गएर हेरे हुन्छ कि पेरिस डाँडा हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा मान्छेहरूको जनताहरूको आकर्षण कि अर्कैतिर भनेको बालाजुतिर नै आकर्षण देखिन्छ। यसले कहाँ लिएर जान्छ, कहाँ यो माहौल चाहिँ को चाहिँ डालो भरिन्छ हेर्न बाँकी छ। 21 गते आउँदैछ, त्यो डालो कसरी भरिन्छ हेर्न बाँकी छ। तर पनि अहिलेको आकर्षण चाहिँ दुईटा पार्टीहरूमा देखिन्छ। अहिले एउटा चाहिँ पार्टीगत भन्दा पनि स्वतन्त्र विश्लेषण गर्दाखेरि किन यो देखिन्छ होला र त्यो तलको आधार यस्तो भइरहेको छ भन्ने मलाई लाग्छ भने हाम्रो नेपाल अत्यन्तै वामपन्थीहरूको कम्युनिस्टहरूको चाहिँ नि उर्वर भूमि। यहाँ चाहिँ केही कम्युनिस्टहरूले नै गर्छन्, वामपन्थीहरूले नै गर्छन् भन्ने मान्छेको एउटा आकर्षण छ। अर्को चाहिँ पुराना दलहरू जो सत्तामा थिए तिनीहरूले जनताको कुरा सुनेनन्, आवाजलाई निस्तेज गरे, सरकारमा पुगेपछि निरङ्कुश हुन्छन्, राणाहरू पञ्चायतहरूले भन्दा मान्छे मार्छन् भन्ने ओली सरकारको दमन, त्यतिखेरको दमनको आक्रोश पनि जनतामा भएको कारणले गर्दाखेरि त्यो आकर्षण त्यहाँतिर देखिन्छ। त्यो अहिले हेर्ने हो भने अहिले त सामान्य के अरे चाहिँ निरन्तरताको चाहिँ यो निर्वाचन त होइन, यो निर्वाचन त विशेष निर्वाचन हो नि।
त्यसो भए यो विशेष निर्वाचनमा तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? संयोजक सहसंयोजकका आधारमा यत्रो टिकट बाँडफाँड गर्नुभयो, चुनाव चिन्ह लिनु भएको छ, न घोषणापत्र छ, के मुद्दा लिएर तपाईँहरू निर्वाचनमा जानुभएको छ? जनताको घर दैलोमा पुग्नु भएको छ, के कुरा गर्नु भएको छ जनतासँग?
अब पहिला यति धेरै नआत्तिनुहोस्। अब यो के अरे चाहिँ घोषणापत्र हाम्रो पार्टीले चाँडै सार्वजनिक गर्छ, बेला आउँदैछ, यो त सार्वजनिक गर्छ पार्टीले। घोषणापत्र सार्वजनिक गर्नका निम्ति हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड नारायण काजी श्रेष्ठको संयोजकत्वमा घोषणा लेखन टिम बनाएको छ। त्यो कार्य सम्पादन त्यसले गर्छ एउटा। अर्को अहिले यो मैले अघि पनि जोडेँ, यो विशिष्ट निर्वाचन हो। विशिष्ट निर्वाचन यस अर्थमा हो कि जतिखेर देशमा जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनलाई दमन गर्ने, त्यसलाई चाहिँ मास्ने, त्यसलाई चाहिँ एकदमै दमन गरेर निर्माण भएको परिस्थिति हो, परिस्थितिको बदलाव हो।
भयो।
त्यो परिस्थितिको बदलाव पछाडि राजनीतिक दलहरू कहाँ उभिन्छन् भन्ने एउटा चाहिँ आधार खडा गर्नका निम्ति निर्वाचन तय भएको हो। त्यसो भएको कारणले जेनजी आन्दोलन पछाडिको परिस्थितिलाई राजनीतिक दलहरूले कसरी बुझ्छन्, त्यो घटना कसले घटायो भन्ने आधारमा आज निर्वाचन हुन गइरहेको छ। सत्य कुरा त यही हो। त्यस पछाडि सरकार बन्यो, जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन अगाडिको चाहिँ नि दलहरूले यो देशलाई चाहिँ अत्यन्तै संविधान विरोधी, जनता विरोधी ठाउँमा पुर्याए। ती दलमा चाहिँ नि को को सामेल थिए भन्ने कुरा प्रष्ट छ कि त्यसको नेतृत्व ओलीले गर्नुभएको थियो र त्यो ओलीको खुट्टा भनेको नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेसमा जुन किसिमको यत्रो विद्रोह भएर नयाँ कार्य समिति आयो, त्यही कारणले बदलाव आएको त हो नि। हो, अनि ओली फेरि पनि त्यही ठाउँबाट परिस्थितिलाई फेरि नयाँ ढङ्गले चाहिँ अगाडि बढाउन कोसिस गर्नुभएको छ भनेको जेनजी आन्दोलन पछाडिको परिस्थितिमा आएको बदलाव पछाडि पनि त्यो परिस्थितिलाई बुझ्ने पार्टीहरू र नबुझ्ने पार्टीहरूको बिचको चाहिँ चुनाव हो।
तर यो भन्दै गर्दा नेकपा के परिवर्तित, रूपान्तरित के कि यथास्थितिवादीको रूपमा अगाडि बढ्दैछ?
हामी त त्यो आन्दोलन पछाडि
पात्र उही छ, पात्र उही छ, यो रूपान्तरित छ, पात्र उही छ, यो परम्परागत छ या
त्यो हामी त होइन होइन के हो भने हामी त त्यतिखेर सरकारमा सामेल थिएनौँ, हाम्रो पार्टी त प्रतिपक्षमा थियो।
के हो?
हामी ती जेनजीका ती मागहरूलाई सम्बोधन गर, त्यो सामान्य कुरा छ। एउटा सुशासनको कुरा छ, एउटा चाहिँ दलहरूभित्र पनि नयाँ र परीक्षण नभएका युवाहरूलाई लिडरसिपमा राख देऊ भन्ने कुरा न थियो। त्यस पछाडि त हाम्रो पार्टी त रिफर्म भएर एकातामा उभियो नि। हाम्रो पार्टीका शीर्ष नेताहरू कमरेड प्रचण्ड, कमरेड माधव नेपालले हामी यो वामपन्थी एकतालाई जोडेर हामी विश्राम लिन्छौँ, त्यो आन्दोलनको रिफ्लेक्सन त हाम्रो पार्टीले बुझ्यो नि। तर नबुझ्नेहरू पनि त छन्। बालकोटबाट गुन्डुतिर चाहिँ डेरा सरेका मान्छेहरू फेरि त्यो आन्दोलनलाई लर्कार्न खोजिरहेका छन्, सिँगौरी खेल्न खोजिरहेका छन्। हो, यही परिस्थितिको परीक्षण हो अहिलेको चाहिँ चुनाव। त्यो परिस्थितिले चुनाव निर्माण गर्यो, नयाँ के अरे सरकार गठन गर्यो, त्यो परिस्थितिमा परिवर्तन आयो। त्यो परिस्थितिलाई बुझ्ने र नबुझ्ने बिचको नै आजको निर्वाचन हो।
त्यसो भए
त्यसो भए हाम्रो पार्टी परिवर्तनको पक्षमा, त्यो परिस्थितिलाई बुझेको पक्षमा हामी परीक्षण हुन चाहन्छौँ भनेर हाम्रो पार्टी जनमतमा गएको छ र हामीले त्यही बेला नै ताजा जनमतको कुरा गरेका हौँ। त्यतिखेर नै ताजा जनमतमा जाने र हामी कहाँ उभिनुपर्छ, हामी पनि गल्ती कमजोरी गरेका छौँ भने हामीलाई पनि सजाय होस्, हामी पनि भागीदार छौँ भने हामीलाई पनि सजाय होस् भनेर आँट गरेको पार्टी हो। हामीले परिस्थितिको के अरे चाहिँ सूक्ष्म ढङ्गले विश्लेषण गरेर नै यो भनेको हो। जनताको आवाजको चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने आधा
भनेको जनताले हामीलाई पनि परीक्षण गरौँ, हामी परिवर्तित छौँ, हामी वामपन्थी एकता चाहन्छौँ, तपाईँहरूले जे छ तपाईँहरूको शरणमा भनेको हो,
छौँ हामी, त्यही हो। हामी जनताको प्रसाद स्वीकार्छौँ, जे पनि दिए पनि हामी स्वीकार्छौँ, किनभने यो कुरालाई हामीले स्वीकार्नुपर्छ।
जे दिए पनि।
त्यही त राजनीतिक दल हो नि।
ओके, त्यसो
अभिमत र जनताको हृदय नबुझ्ने राजनीतिक दल हुन्छ, नेता हुन्छ त? हुँदैन नि। अहङ्कारी दम्भकारी पो हुन्छ त। दम्भकारी अहङ्कारीले यो परिस्थिति ल्याए पछाडि हामी पनि परीक्षण हुन पाऊँ, हामीले गल्ती गऱ्यौँ भने हामी सुध्रिन पाऊँ है भनेर जनताको प्रसाद शिरमा लाउन जाने जति राम्रो कुरा केही हुन्छ त?
भए जनताको प्रसाद शिरमा लाउन जाँदै गर्दा अहिलेको जुन माहौल छ, उम्मेदवारी पछिको चुनाव चिन्ह लिइसकेपछिको पूर्वदेखि पश्चिमसम्मको म कुरा गर्दैछु, किनकि अहिले त आचार संहिता लागू भइराखेको छ होइन, सो अलिकता हामी पनि कन्ट्रोल भएर बोलौँ।
हजुर,
पूर्वदेखि पश्चिमसम्मको चुनावी माहौल हेर्दा, उम्मेदवारहरूका गतिविधि हेर्दा, दलहरूका गतिविधि हेर्दा र त्यसमा नेकपाको गतिविधि हेर्दा तपाईँले के देख्नु भएको छ? कस्तो छ? जनताले के भन्या होलान्, के बुझ्या होलान्, के देख्नु भएको छ तपाईँ?
पहिलो कुरा त जनताको कुरा देखिने भनेको 21 गते हो। जनताको हृदय बिम्बित हुने भनेको 21 गते पछाडि हो, त्यो मतमा देखिन्छ। अहिले नै हामीले सिसा जनताको चाहिँ ऐना जस्तो देखिने होइन, तर केही घटनाहरूले, केही परिस्थितिहरूले, केही जनताका उभारहरूले के देखिन्छ भने वामपन्थीहरूको केन्द्र, वामपन्थी मतहरूको केन्द्र, कम्युनिस्ट पार्टीहरूको मतको केन्द्र नेपाली कम्युनिस्ट पार्टी हो भन्ने देखाउँछ एक नम्बर। अन्य कुरा त देख्नै भएको छ तपाईँले, मैले भनिरहनु पर्दैन। हामी हाम्रो पार्टीले हाम्रो मत जोगाउँछ, नेपाली कम्युनिस्ट पार्टीले हाम्रो मत जोगाउँछ, हामी त्यो मतमा उत्कृष्ट हुन्छौँ, अरूले नसोचेको परिणाम हामी ल्याउँछौँ, जनताले हामीलाई विश्वास गर्नुभएको छ। वामपन्थी मत सबभन्दा बढी हाम्रो पार्टीमा पर्छ, जनताको मत हाम्रो पार्टीमा पर्छ। अब नेपाली कङ्ग्रेस र एमालेको त उहाँहरूको कुरा त अब हरिबिजोगै हुन्छ भन्छन्, मैले सुन्दा
भन्छन् र हुन्छ भन्नेमा त फरक छ नि त फेरि।
भन्छन्, त्यो त परिणाम नआएपछि भन्छन् भन्ने न हो।
त्यसो भए अहिले जुन तपाईँले अघि भन्नुभयो बालाजोतिर र के भन्नुभयो पेरिस डाँडातिर अलि बढी चर्कै छ, जनताले अलि विश्वास गरेका छन् भन्दै गर्दाखेरि चर्को त अन्त पनि छ नि त,
हो, अन्त छैन।
छैन? च्यासलतिर पनि छ भन्छन्, सानेपातिर पनि छ भन्छन्,
खै अब केपी ओली, अब मैले किन यसो भन्ने कि छैन बिचरा, अहिले त उहाँहरू बिचरा जस्तो लाग्छ मलाई।
किन?
उहाँहरू त अहिले त उहाँहरू भनेको हारेको हो कि, तपाईँलाई म भनौँ, उहाँ जस्तै च्यासलको पार्टीको नेतृत्व जतिखेर पञ्चायत जनतासँग हारेको थियो नि, त्यस्तै गरी भिजेको बिरालो जस्तै हो अहिलेको च्यासलको नेतृत्व। सानो घटना भयो, मैले यही टेलिभिजनमा मार्फत तपाईँलाई भनेको थिएँ, बहुमतले त तपाईँहरूले लखाट्न सक्नुहुन्न नि, बालुवाटारबाट चाहिँ तपाईँहरूले केपीले हटाउन सक्नुहुन्न नि भन्नुभएको थियो नि। परिस्थिति त्यस्तो आउँछ केपीले बालुवाटार छोड्ने स्थिति बन्छ है भनेर यहीँ भनेको थिएँ। र अहिले केपी ओली जनताको आन्दोलनबाट भागेर आउनु भएको होइन, उहाँहरूको स्थिति बिचरा नभए के हुन्छ त अहिले?
त्यसो भए उम्मेदवार त त्यो क्षेत्रमा पनि तपाईँहरूले उठाइदिनु भएको छ, युवै नेता उठाइदिनु भएको छ।
गतिलो उठ्नु भएको छ रञ्जित तामाङ जस्तो, जो प्रखर, जसले जनताको पक्षमा बोलेको, जसले केपी ओलीले निरङ्कुशता लाद्दै गर्दाखेरि, संसद विघटन गर्दै गर्दाखेरि रञ्जित तामाङ र मैले माइती घर र बागबजारबाट मसाल बोकेर हामी केपी ओलीलाई खबरदारी गरेका विद्यार्थी नेता हौँ तत्कालीन। र केपी ओलीसँगै फेरि हाम्रो पार्टीको रञ्जित तामाङ त्यहाँ प्रतिस्पर्धामा उभिनु भएको छ। हामीलाई गर्व छ रञ्जित तामाङमाथि।
उहाँले केपी ओलीलाई हराउनु हुनेछ, पराजित गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। किनभने किन म ठिकै छ, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ, उहाँलाई पनि परीक्षण जनताले गर्न पाउने उहाँको अधिकार हो, उहाँ पनि जानुभएको छ।
बालेन हुनुहुन्छ नि त, फेरि बालेन हुनुहुन्छ नि त।
उहाँप्रति म अहिले आजै टिप्पणी गर्दिनँ, कुनै दिन आउँछ त्यो टिप्पणी गर्ने। तर यस्तो मान्छे संसद दुई पटक विघटन गर्दा बालेन त मसाल लिएर आउनु भएको थिएन, यो व्यवस्था बचाउन आउनु भएको थिएन। तर रञ्जित तामाङ र म स्वयं बागबजार, बालुवाटार, सिंहदरबार अगाडि यो व्यवस्था मास्न पाइँदैन केपी ओली भन्ने मान्छे त्यहाँ उठाएका छौँ हामीले। त्यही भएर हामी झापाका जनताहरूलाई, 5 नम्बरका जनताहरूलाई रञ्जित तामाङ एउटा आगोको फिलुङ्गो हो, ऊ एउटा क्रान्तिको फिलुङ्गो हो, त्यहाँ जिताउनुहोस्। झापाको दृष्टिकोण साँच्चीकै संसदमा बोल्छ।
तर त्यसो भए मलाई बताउनुहोस् त, नेकपाका उम्मेदवारहरू जसरी अहिले सिलेक्सन भएका छन् र जसरी चुनावी मैदानमा होमिएका छन्, तपाईँले यो भन्दै गर्दाखेरि अलिकता संयम भएर बोल्नुहोस् ल, अलिकता, किन आचार संहिता लागू भएको छ, हामीलाई अप्ठ्यारो छ, तपाईँलाई पनि अप्ठ्यारो छ, भोलि फेरि कसैले मुद्दा हाल्दैला समस्या पर्छ है। सो अहिले च्यासलको गतिविधि, प्रचार प्रसारको गतिविधि, सामाजिक सञ्जालमा देखिएका अभिव्यक्ति र जुन अहिले नयाँ क्रिएट टाइपको, जस्तै फलानो प्रधानमन्त्री फलानो प्रधानमन्त्री जुन फोकस गरेर चाहिँ चुनावी प्रतिस्पर्धामा गएको अवस्था छ दलहरू, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? मान्नुहोस् कि नेकपा बढी मत आयो, फर्स्ट भयो, तपाईँहरूको उम्मेदवार को हो, भोलिको कार्यकारीको उम्मेदवार भन्ने एउटा प्रश्न आयो, तपाईँहरूले त उठाउनु भएको छैन भनेको तपाईँहरूको विधानमा एउटा व्यवस्था होला, तर फ्रन्टमै सुरुमै जुन पश्चिमी सभ्यता हामी यहाँ भित्र्याउँदैछौँ, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? मैले युवा नेताको नाताले यो प्रश्न गरिराखेको छ।
र अहिले तपाईँ हामीले एउटा बुझौँ, यो के प्रधानमन्त्रीको डिबेटको चाहिने आवश्यकता हो? प्रधानमन्त्री बोल्न जान्दैनन् भनेर प्रधानमन्त्रीको उम्मेदवार सार्ने अवस्था हो वा देशको अहिलेको अवस्थालाई बोक्न सक्ने विचारधाराको कुरा हो? हामीले बुझ्नुपर्ने कुरा यही हो। व्यक्तिको कुरा गर्दैछौँ हामी, त्यहाँ हामी बहस गरौँ, तर व्यक्तिको प्रणाली होइन हाम्रो प्रणाली। हाम्रो प्रणाली सामूहिकताको खोजीको प्रणाली हो। तपाईँको मन, मेरो मन, अरू सबैको हृदयको बिम्बित भएको लिडरसिपको आवश्यकता हो र यही प्रणाली हाम्रो हो। यही भएर हाम्रो संसदीय व्यवस्था हो। हामी राष्ट्रपतीय व्यवस्था, व्यक्तिको व्यवस्थामा हामी छैनौँ, हामी सामूहिकताको व्यवस्थामा छौँ। सामूहिक प्रणालीको व्यवस्था भनेको विचारको व्यवस्था हो। यो विचारको व्यवस्थामा विचारको बहस गरौँ न त। बोल्न नजानेर डिबेट गर्न खोजेको र हामीले व्यक्ति व्यक्तिको बोल्न नजानेको हामीले त्यो बहसको चाहिँ हामीले पहिचान गर्न खोजेको हो र। यहाँ त पार्टीको एजेन्डाको कुरा छ नि। पहिला कुरा त हाम्रो पार्टी र एजेन्डाको कुरा छ। एजेन्डालाई जनतामा चिनाउने र त्यो एजेन्डा मार्फत हामीले त्यसलाई कार्यान्वयन गर्ने भन्ने वैचारिक राजनीतिक दृष्टिकोणमा हामी छौँ भने पछाडि त्यहाँ हामी किन पुग्दैछौँ? किन पुग्दैछौँ भन्दा काहीँ न काहीँ फेरि देशलाई विभाजनको तर्फ, विभक्तताको तर्फ लिएर जान खोज्दैछौँ कसै न कसैबाट। आज म यति भन्छु, आजको डिबेटको श्रृङ्खला हामीले सुरु गर्नु भनेको फेरि पनि एकतामा जोडिएको, सहिष्णुतामा जोडिएको, हाम्रो एक अर्का बीच रहेको सद्भावमा जोडिएको हाम्रो भावनालाई काहीँ न काहीँ हामीले विभाजित गर्ने, खण्डित गर्ने र त्यसलाई छुट्याउने एक किसिमको डिजाइन भइरहेको छ।
विभाजित गर्ने, खण्डित गर्ने,
यो डिजाइन मार्फत कसै न कसैले यो एजेन्डा फ्यालिदिउँ न त भनेर ल्याएको कुरा बाहेक यो आज केही पनि होइन। म दोहोऱ्याएर भन्छु, हामी बिचमा रहेको नेपाली बिचमा रहेको पुरानो सभ्यतासँग जोडिएर आएको हाम्रो एकतालाई काहीँ न काहीँ अब टुटाउनु पर्छ है। समाज तल तल समाजमा लिएर विभाजन गरेर लिएर जानुपर्छ राजनीतिक रूपमा नै भन्ने मानसिकताले समाज विभाजन गर्न आएको यो एउटा फन्डा मात्रै हो।
कसले तेर्स्यायो यो फन्डा?
देखिरहनु भएको छ नि। मैले आजै फेरि यो कुरा नभनौँ, आचार संहिता लागेको छ, देखिरहनु भएको छ, काहीँ न काहीँ जातीय कुराले हाम्रो देश विभाजन भएन, जनताहरू विभाजन भएनन्, एकतामा बाँधिए, क्षेत्रीय कुरामा विभाजन गर्न खोजियो, त्यो सम्भव भएन।
त्यो पनि भएन।
विभिन्न वर्गहरूमा विभाजन गर्न खोजिए, त्यो पनि सम्भव भएन। अब साँच्चीकै राजनीतिक रूपमा नै विभाजन गर्न सकिन्छ कि भनेर डिजाइनमा आएको कुरा हो है यो चाहिँ। यो काहीँ न काहीँ त्यसमा आधारित छ। हामी त अनि हामी पार्टीको घोषणापत्र भन्दैछौँ, यहाँ के कुरा आइरहेको छ, डिबेटको कुरा आइरहेको छ।
डिबेटको कुरा आइराखेको
हामी पार्टीले कुन विचारधाराको रूपमा जनतासँग जाँदैछ, कुन एजेन्डा लिएर जाँदैछ भन्दैछौँ, फेरि व्यक्तिको कुरा आइरहेको छ। भने पछाडि हामी कहाँ जान खोज्दैछौँ भन्दाखेरि काहीँ न काहीँ राजनीतिक रूपमा नै जनतामा विभाजन हुनु भनेको सबभन्दा ठुलो
होइन, कसैले स्वीकार गर्नु कसैले अस्वीकार गर्नु, जुन पात्रहरू देखिएका छन् र डिबेटका लागि जुन तयार गर्न खोजिएको छ र जुन डिबेटको विषय उठाइयो, तपाईँ युवा नेताको नाताले जसले अस्वीकार गरे र जसले स्वीकार गरे यी दुईटालाई अलिकता कम्पेरिटिभली हेर्नु त तपाईँ कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
जसले यो ल्याउने प्रयत्न गर्यो त्यो कसै न कसैको मलजलबाट आएको जस्तो मलाई लाग्छ। किनभने क्रियालाई नै विश्लेषण गर्ने हो हामीले, प्रतिक्रियालाई होइन। हामीले गर्ने कसले एक्सन गरेको छ त्यो विश्लेषण गरिसकेपछि त्यो क्रियाबाट आएको प्रतिक्रिया त त्यो त क्रियाको नै उपज हो नि।
डिबेटको विषय जसरी फ्रन्टमा ल्याइयो त्यो ल्याउने पात्रभित्र चाहिँ
केही न केही काहीँ न काहीँ केही न केही डिजाइनको गन्ध छ,
परिचालितको गन्ध आउँछ, डिजाइनको गन्ध आउँछ। जसले अस्वीकार गर्यो त्यो
त्यो प्रतिक्रिया मात्रै हो,
प्रतिक्रिया मात्रै हो, तर त्यसले त धेरै ठुलो इस्यु बनाइराखेको छ त।
हो। अब त्यो चाहिँ क्रियाभन्दा पनि प्रतिक्रियाको चाहिँ बढी ओजन जस्तो देखियो, होइन। तर यो ओजन चाहिँ डिजाइनभित्र अथवा चाहिँ यसमा अलिकति षड्यन्त्र थिएन, षड्यन्त्र प्रतिक्रियामा षड्यन्त्र थिएन, जे आए त्यही दिउँ भन्ने जस्तो देखिन्छ।
प्रतिक्रियामा देखिन्छ,
तर क्रिया चाहिँ जो चाहिँ एक्सन गरिरहेको छ, जसले चाहिँ त्यसलाई तान्न खोजिरहेको छ, काहीँ न काहीँबाट एकचोटि यो डिजाइनमा राखौँ न त भनेर नै त्यो डिजाइन मुताबिक आएको एउटा केही हो भन्ने बुझ्नु, केही चिज हो भन्ने बुझौँ न हामी अहिले।
केही चिज हो, बोल्न मन थियो तर बोल्न छैन होइन त, अहिले मुख बाँधिया जसो भनेको क्रियामा शङ्का छ, प्रतिक्रियामा शङ्का छैन, इनोसेन्ट छ।
हो, केही चिज हो, त्यो छ, इनोसेन्ट छ,
ओ,
त्यो बिम्ब हो है, त्यो इनोसेन्टको बिम्ब हो। मान्छे के होलान्, कसो होलान्, तिनको दृष्टिकोण के होला, म पछि कुरा गरौँला।
तर क्रियालाई स्टार्टिङ गर्दै गर्दा प्रतिक्रियामा जुन किसिमको प्रतिक्रियाहरू छन् होइन, तपाईँले भन्नुभयो इनोसेन्ट, त्यो इनोसेन्ट होइन, त्यो भागेको हो, डराएको हो, हैसियत छैन, उपाय छैन, जुन किसिमका आछन् नि तपाईँ देखिराख्नु भएको छ नि, यसलाई कसरी बुझौँ भने?
हो, ल त्यो एउटा मात्रै जज गरौँ है त।
अह
हाम्रो सामाजिक सञ्जालमा लाइक देखिन्छ, डिसलाइक छैन।
अह ओहो
फेसबुकमा त्यही त हो नि, लाइकको चाहिँ हामी गणना गर्छौँ, डिसलाइक चाहिँ छैन।
अह अह
हामीले त्यो डिसलाइकलाई केही गर्न मिल्दैन नि। तपाईँ त्यही आधारमा जज गरौँ न त। त्यो डिबेटको कुरा राख्नेको लाइक हेरौँ, त्यसबाट प्रतिक्रिया जनाउनेको लाइक हेरौँ त कसको बढी छ।
अह
कमेन्टमा चाहिँ त्यो चाहिँ लेखेको भन्दा बढी, त्यहाँ चाहिँ कन्टेन्टभन्दा बढी के अरे चाहिँ कमेन्टमा बढी लाइक छ।
अह
कसलाई मान्ने त ल अहिले के मान्ने कसलाई
होइन, भनेको त त्यही हो नि, हामी कम्पेरिटिभली हेर्ने भनेको त त्यही हो।
भने त त्यसो भन्दा त्यसलाई कमेन्टलाई नै मान्नु, क्रिया प्रतिक्रियालाई नै मान्नु पऱ्यो नि।
भनेको कोही मार्फत परिचालित भएर उठाइएको इस्यु थियो, त्यो इनोसेन्ट प्रतिक्रिया थियो, तर त्यसलाई एक्जाजरेट गरेर पोलिटिसाइज गरिँदैछ।
हो,
यस,
यसको मकसद त्यही हो।
त्यही हो,
काहीँ न काहीँ हामी त्योभन्दा चाहिँ छौँ भन्न देखाउन खोजेको हो, तर कन्टेन्टभन्दा कमेन्ट बढीमा लायक छ भनेपछि त्यही बुझौँ न को कसको छ भन्ने कुरा।
हामी बलियो छौँ। अह तर अर्को कुरा पनि, निर्वाचन निष्पक्ष भयरहित बनाउनु पर्छ, एक्लै अर्कोलाई आरोप प्रत्यारोप गर्नु हुँदैन, जनताको म्यान्डेट लिने हो, जनतामा आफ्ना विषयहरू प्रस्तुत गर्ने हो र लोकतन्त्रमा ती विषयहरू मत मार्फत, एजेन्डा मार्फत मत लिने हो।
एजेन्डा मार्फत लिने हो,
जनताले जसलाई विश्वास गर्छन् त्यो एउटा पाटो छ, स्वीकार्ने हो।
त्यो स्वीकार्ने हो।
तर जुन आचार संहिता लागू भइसकेको छ, तर प्रतिक्रियाहरू तपाईँ देख्नुहुन्छ नि, जातिगत रूपमा, भाषागत रूपमा, क्षेत्रगत रूपमा, होइन, र व्यक्तिगत रूपमा जुन आरोप देखिन्छ नि, अलिकता बढी अलिकता कम होला। तपाईँहरू त बोल्नै छोड्नुभयो, कता जानुभयो थाहा छैन, तर जुन देखिएको छ फ्रन्टमा जुन देखिएका छन्, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अहिले मान्छेले के चाहिरहेका छन्, जनताले के चाहिरहेका छन् भने मुखभन्दा पनि हात बढी चलाओस्, खुट्टा बढी चलाओस्, काम गरोस्,
काम गरोस्, धेरै बोल्नुभन्दा काम गर।
परिणाम दियोस्। अहिले चाहेको जनताले त्यही हो। परिणाम बिना कुनै पनि व्यवस्था कमजोर हुन्छ भन्ने उदाहरण हामीले सिक्नुपर्छ। यो जति राम्रो व्यवस्था, हाम्रो नेपालको जस्तो राम्रो व्यवस्था मुलुक अन्य मुलुकमा छन्, तर हाम्रो जस्तो राम्रो व्यवस्था यो देशमा न योभन्दा अगाडि थियो न योभन्दा पछाडि हुनेछ। किनभने जनताको अभिमतबाट नै आफ्नो शासन सञ्चालन गर्ने कुरा सबभन्दा ठुलो कुरा हो। तपाईँले पनि यो व्यवस्थामा आफू राष्ट्रपति हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ। एउटा गरिबको छोरा गरिबको छोरी यो देशका मालिक हुन सक्छन् भन्ने व्यवस्था नै सबभन्दा राम्रो हो। तर त्यो व्यवस्थाले जनतालाई डेलिभरी दिन सक्छ कि सक्दैन, सबभन्दा पहिलो प्रश्न जनताले गरिरहेका छन्। गरिबको छोरो राष्ट्रपति भयो, गरिबको छोरी राष्ट्रपति भइन्, तर गरिबको छोरो गरिबको छोरी फेरि दुबई कतार जानु किन परिरहेको छ त, भन्नुहोस् न। हो, यहीँ हो क्या कन्ट्राडिक्ट भएको,
क्लेश यसैमा छ।
यसमै छ। गरिबको छोरा राष्ट्रपति पनि भएको छ, प्रधानमन्त्री पनि भएको छ, गरिबको छोरी प्रधानमन्त्री पनि हुनुभयो, राष्ट्रपति पनि हुनुभयो, प्रधान न्यायाधीश पनि हुनुभयो, तर त्यही गरिबको छोरा राष्ट्रपति हुँदै गर्दाखेरि पर खाडी जानुपर्ने, साउदी जानुपर्ने स्थिति किन बनिरहेको छ?
त्यही गरिबको छोरा खाडी जान पर्ने बाध्य छ।
हो, यहाँनिर सबैभन्दा हामीले चाहिँ यो विश्लेषण गर्नुपर्ने यहीँ हो। तपाईँको एजेन्डाले उनीहरूलाई चाहिँ सम्बोधन गर्छ कि गर्दैन?
एजेन्डाले सम्बोधन गरेर भएन के, कार्यान्वयनको पाटो चुस्त हुन पर्यो।
त्यही त पहिलो कुरा त हामीले योजना नै बनाउनु पर्यो नि।
योजना त 20 वर्षदेखि बनेकै छ नि त।
जस्तै म भन्छु होइन छैन, तपाईँ हुम्लाको एउटा गाउँमा गाउँपालिकाको शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, त्यहाँ युवाको रोजगारको अवस्था के छ भन्ने हाम्रो केन्द्रीय एजेन्डाको मकसद हुनु पर्यो क्या। ताप्लेजुङको एउटा गाउँपालिकामा पढ्दै गरेको, 10मा पढ्दै गरेको विद्यार्थीलाई मेरो राज्यले चिन्नु पर्यो क्या, सरकारले चिन्न सक्नु पर्यो। त्यसको चाहिँ त्यो विद्यार्थीको क्षमता यो हो, श्रम गर्ने क्षमता यो हो, उसबाट राज्यले यति फाइदा लिन सक्छ, उसले राज्यलाई यसरी टिकाउँछ भनेर योजना हुनु पर्यो क्या।
अब त्यसो भए अघि मेरो प्रश्नको एन्सर तपाईँ दिनु भएन। तपाईँहरू त हराउनु भयो होइन, सानेपा पनि लगभग लगभग हराए जस्तो, त्यस्तो टिका टिप्पणी आरोप प्रत्यारोपमा नउत्रिएको जस्तो। तर च्यासल र बालाजु एकदमै कम्पिटिसनमा भए जस्तो, एकदम आरोप प्रत्यारोपमा उत्रिए जस्तो, यो किन भइराखेको छ?
अब च्यासलमा अहिले सामाजिक सञ्जाल बाहेक जनताको आकर्षण छैन, बालाजुमा चाहिँ त्यो सञ्जालसहित आकर्षण पनि छ र त्यसले धेरै फरक पर्छ जस्तो लाग्दैन मलाई। अहिले चाहिँ हामी जस्ता पार्टीहरूले भन्नुपर्छ कि अब हामी एजेन्डा बेसका आधारमा अहिलेको चाहिँ जनतालाई बुझाउने काम गऱ्यौँ भने हामी यो कुरालाई चिर्न सक्छौँ। जस्तै अब हामीले भन्ने कुरा त राजनीतिक रूपमै भन्नु पऱ्यो नि, अराजकतावादीहरू पनि कहिलेकाहीँ वैधानिक सत्तामा पुग्न सक्छन्, हामीले पढेको कुरा त्यो हो नि फिलोसोफिकल्ली। कहिलेकाहीँ है, यो फेरि हामीले पढेकै हो।
कहिलेकाहीँ
एनार्किस्टहरूले पनि विजयको कहिलेकाहीँ फहराउन सक्छन्, तर त्यसले त्यसले जनताको कुरालाई चाहिँ सही ढङ्गले सदुपयोग गर्छ गर्दैन भन्ने कुरा चाहिँ त्यसले नारा चाहिँ पपुलिजमको लाउँछ होइन, आकर्षण दिन्छ, तर राज्य सञ्चालनमा त्यसले त्यो काम गर्छ कि गर्दैन भन्दा चाहिँ गर्न सक्दैन,
झन्डा फहराउँछन्। यदि गर्यो भने
सक्दैन। यो तथ्यको कुरा, तथ्य म उदाहरण दिन्थेँ, अहिले नभनौँ, उदाहरण दिन्थेँ।
त्यो थ्योरिटिकल्ली भन्यो नि।
उहाँहरूले जितेका नगरपालिकाको कुरा गर्नुहोस्, महानगरपालिकाको कुरा गर्नुहोस्, यति भनौँ न, त्यसको तथ्य के हो? हाम्रो बजेट हो नि। बजेटको के अरे चाहिँ रेसियोको आधार होइन, बजेटको त्यो तुलनालाई नि हामीले नि विश्लेषण गरेर त्यसको धारणा बनाउने हो नि त।
रेसियो, खर्चको रेसियो
अहिले किन म धेरै भन्छु र, आउँदैछ बेला, यो निर्वाचन पछाडि आउँछ। फागुन 21 पछाडि अगाडि केही भएन भने भनेको छु फेरि यहाँ सुन्नु
होइन, त्यो आउँछु भएन भनेमा हुन्छ कि भन्ने शङ्का पनि छ।
होइन, भएन भने फागुन 21 पछाडि आउँछ, यसमा डिबेट गर्नुपर्छ। प्रियतावादीहरू कसरी समाप्त हुँदैछन् विश्वबाट, कसरी तिनीहरूका चाहिँ नि जगहरू बने भन्ने कुरा अहिले धेरै नभनौँ।
ओके, त्यसो भए भनेको मतदाता
हजुर,
बालाजुतिर बढी प्रभावित छ, च्यासलतिर छैन भन्न खोज्या तपाईँले
मतदाताहरू त म त मेरो पार्टीमा छ भन्छु नि, पेरिस डाँडामा छु, छ त।
भन्ने कुरा एउटा पाटो छ। त्यसो भए तपाईँहरूलाई जाँगर छैन निर्वाचनमा नजाने। अब सुनिएको छ, एउटा मुद्दा छ सर्वोच्चमा, जुन उत्साह हुनुपर्ने हो नि, घर दैलो हुनुपर्ने, अब यसो छ है भनेर जुन उत्साह दलहरूमा आउनुपर्ने हो त्यो छैन।
यो चाहिँ मानसिकताको कुरा रहेछ। हाम्रो पार्टी जति म्यासिभली अरू पार्टीहरू चुनावमा लागेको देख्दिनँ म। हामीलाई अहिले उत्साह छ हाम्रो पार्टीलाई, किनभने हामी 23-24वटा घटकहरू मिलेका छौँ, यस अर्थमा मिलेका छौँ। प्रचण्ड, माधव नेपाल, भीम रावल, झलनाथ खनाल, वामदेव गौतम जस्ता शीर्ष, नारायण काजी जस्ता शीर्ष प्रणव।
त्यसलाई त एउटा क्लब भनिराखेका छन्,
तब भीम रावल क्लब हो, प्रचण्ड क्लब हो, माधव नेपाल क्लब हो। जसले त्यो आरोप लगाइरहेछ ती चाहिँ क्लबमा थिए, पार्टीमा हामीले ल्याएको हाम्रा नेताले जो चाहिँ क्लब भनिरहेका छन् नि।
अहिलेको निर्वाचनमा त तपाईँहरूको गणनै छैन भन्छन्।
अहिले सबैभन्दा उत्साह निर्वाचनप्रति आकर्षण हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीमा नै छ आजका दिनसम्म। आजको दिन पछाडिको विश्लेषण म गर्न सक्दिनँ, तर आजको दिन अहिलेको सेकेन्डसम्म हाम्रो पार्टीमा छ।
आजका दिनसम्म।
यो माहौललाई हामीले टिकाउन सक्छौँ कि सक्दैनौँ, हामीले ती जनतालाई हामीले गोलबन्दी गर्न सक्छौँ कि सक्दैनौँ। आजका दिनसम्म हाम्रो पार्टी सबैभन्दा राम्रो जनताको आकर्षणको केन्द्र बनिरहेको छ। तपाईँ हेर्नुहोस् न, इतिहासै हेर्नुहोस् न, 23वटा घटक कोही पार्टीमा मिलेको इतिहास छ नेपालमा?
त्यसो भए यसरी भन्नुहोस् न त, होइन 23वटा त्यो त इतिहासमा त छैन, तर घटकभन्दा पनि एकजना दुईजना एकजना दुईजनाको घटक मिलेर बनेको पार्टी के पार्टी भनेर भन्छन् कि?
अनि को एकजना मान्छे त एक न दुई त नहुने हो, के एउटै मान्छेको तिनवटा शरीर हुन्छ र?
तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, हाम्रो बेस पनि छ माथि पनि छ, बेस ठुलै छ, धानिन्छ भन्नुभएको छ नि, धानियोस्, शुभकामना शुभेच्छा, मैले त्यति मात्रै भने। अब त्यसो भए जुन जागर तपाईँहरूमा उत्साह छ, च्यासलमा उत्साह देखिन्छ भनेको क्रिया प्रतिक्रियामा, बालाजुमा क्रिया प्रतिक्रियामा, सानेपामा जुन रूपान्तरण आफ्नो जुन छ त्यो एउटा पाटो छ। तर जनतामा जुन उत्साह हुनुपर्ने हो नि, जसरी देश एक ढिक्का भएर निर्वाचनमय भएर जानुपर्ने हो नि, त्यो अझै पनि जान सकेका छैन, जो त्यो मुभ अन हुन सकेका छैन। आज हामी कुराकानी गर्दा गर्दा 38 दिन बाँकी छ निर्वाचन आउन, यो किन हुन सकेका छैन?
अब पहिलो कुरा त हाम्रो समय नै थोरै भयो। निर्वाचन अब जम्मा 38 दिन बाँकी छ, नोमिनेसन पछाडि हामी आउँदैछौँ र दलहरूका मूलत आफ्ना साङ्गठनिक संरचनाहरू तम तयार बन्दैछन्, निर्वाचन कमिटीहरू, परिचालन कमिटीहरू बन्ने चरणमा छन्। हाम्रो देशभरि लगभग हाम्रो चाहिँ पार्टीको निर्वाचन परिचालन कमिटी बनेको छ, निर्वाचन क्षेत्रमा बन्दैछन्। भोलि पर्सिसम्म हामीले निर्वाचन परिचालन कमिटी देशभरि बनाउँछौँ। यसले एउटा उत्साह ल्याउँछ। त्यस पछाडि हामी घर दैलो गर्छौँ, त्यहाँबाट चाहिँ कार्यकर्ता भेला गर्छौँ। त्यस पछाडि जनतासँग हामीले डोर टु डोर अभियान सञ्चालन गर्छौँ, हाम्रा एजेन्डाहरू लिएर जान्छौँ, हाम्रो चाहिँ घोषणापत्र लिएर जान्छौँ। त्यस पछाडि डिबेट हुन्छ। कति समय लाग्छ? 10-15 दिनमा त त्यो डिबेट सिर्जना हुन्छ। हाम्रो जब घोषणापत्र चाहिँ दलहरूले निकाल्छन्, त्यो दलहरूको घोषणापत्रमा हाम्रो डिबेट हुन्छ र उम्मेदवारहरूले त्यो घोषणापत्र मुताबिक संसदमा कसले बलियो ढङ्गले आफ्नो उपस्थिति जनाउँछ भनेर जनताको बिचमा त्यो मानसिकता बनाइसके पछाडि उत्साह त त्यसै आइहाल्छ। त्यसमा हामीले चाहिँ दुविधा लिनु पर्दैन।
त्यसो भए संसद पुनर्स्थापनाको विषय अहिले किन उठिराखेको छ? अदालतले पल्टाइदियो भने त्यसले गर्दा तपाईँहरू भित्रभित्र त्यस्तै कुरेर बस्या हो?
पहिलो कुरा हाम्रो पार्टी निर्वाचन, नेपाली कम्युनिस्ट पार्टी एक निर्वाचन, दुई निर्वाचन, तीन निर्वाचन, हामी निर्वाचन बाहेक अर्को कतैतिर ध्यान हामीले दिएका छैनौँ। महाभारतमा अर्जुनले चाहिँ बाणमा निशाना तेर्साएर कहाँ ताकेका छौ अर्जुन भने जस्तै उनले जवाब दिए जस्तै हाम्रो पार्टीले पनि हामी निर्वाचनभन्दा ध्यान केन्द्रित गरेका छैनौँ।
तर तर
यो आन्दोलन, यो होइन, यो आन्दोलन, यो जेनजी आन्दोलनको परिस्थितिमा आएको बदलावको परिणाम हो। यो हिजो विघटन गरे जस्तो अवस्था होइन, केपी ओलीले विघटन गरे जस्तो अवस्था होइन। यो आन्दोलनको माग बमोजिम निर्माण भएको परिस्थिति हो। देश त्यही आधारमा अगाडि बढेको छ, सरकार त्यही अनुसार बनेको छ भने पछाडि हामीले त्यतातिर ध्यान केन्द्रित गर्नु हुँदैन, देशले त्यतातिर ध्यान केन्द्रित गर्नु हुँदैन। न्यायालयले त्यो गर्छ भन्ने मलाई लाग्दैन। फेरि न्यायालयको चौघेराभित्र मैले प्रश्न पनि गर्न सक्दिनँ, तपाईँले पनि गर्न सक्नुहुन्न, मैले पनि गर्न सक्दिनँ।
कसैले पनि गर्न सकेन।
त्यो संविधान मुताबिक न्यायालयको चाहिँ पर्खालभित्र हुने फैसलालाई हामीले स्वीकार्नुपर्छ। हामी त्यहाँभित्र हामीले प्रवेश गर्न पनि मिल्दैन, प्रश्न चाहिँ गर्न पनि मिल्दैन।
तर एउटा अनुमान त लगाउन सकिन्छ नि। फागुन 21 को यत्रो तीव्र तयारी छ हैन, र अदालतले निर्णय गर्ने हो, त्यो निर्णय हामीले मान्ने हो हैन। अदालतको निर्णय गलत भए पनि सही भए पनि मान्नुहोस् कि जुन विषय प्रवेश गरेको छ अदालतमा र फागुन 21 लाई जुन तयारी छ त्यो विषयलाई उल्टियो भने के हुन्छ?
उल्टिँदैन भन्ने चाहिँ के हुन्छ? प्रश्न दुईटीतिर
उल्टिएन भने त निर्वाचन हुन्छ, सहज भयो।
हो, सहजतातिर नै हामी जानु पर्यो।
असहज भयो भने हुन्छ के?
असहज भयो भने त त्यो मैले त्यो कुरा त मैले मेरो मनबाट बोल्नु भएन नि। हामी चाहन्छौँ यो देशमा नयाँ जनादेश निर्माण होस्, निर्वाचन होस्, त्यहाँबाट आएको परिणामलाई हामी स्वीकारौँ। त्योभन्दा हामीले अर्को कुरा देख्नु हुँदैन।
तर देख्न त हुँदैन सर, परिस्थिति त त्यहाँ गएर अड्क्यो नि त। भनेको यता माहौल यस्तो बने, मान्छेलाई अलिकति शङ्का भयो कि तपाईँहरू त दलमा बस्नु भएको छ, कानुनी राज्य हो, कानुन त चल्नु पर्यो, न्यायालय संविधान त चल्नु पर्यो होइन, देशै संविधान त चल्नु पर्यो।
अर्कैको छैन।
यसो हेर्दाखेरि सिनारियो तपाईँ के देख्नुहुन्छ?
मैले न्यायालयको फैसलालाई मान्छु,
बडा सजिलो एन्सर होइन त?
मैले मेरो पार्टीले मान्नुपर्छ। तर हामी फेरि पनि जोड्छौँ, न्यायालय हामीभन्दा संविधानको व्याख्या गर्ने ठाउँ हो। संविधानको व्याख्या गर्ने ठाउँमा विद्वानहरू अत्यन्तै गुदी भएका, ज्ञान भएका।
त्यही त संविधानको व्याख्या गर्दा त संविधानको परिधिभित्र रहेर त्यसले व्यवहार मात्रै त हेर्दैन नि त, कानुन मात्रै हेर्छ कि व्यवहार पनि हेर्ला? मैले यो प्रश्न किन सोधेको छु भने अलिकता शङ्का आशंका बढी राखेको अवस्था छ। यही हप्ता हामी आज सोमबार कुरा गरिरहेका छौँ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म केही चेन्जेस हुन सक्छ। त्यसपछि बल्ल माहौल तात्छ निर्वाचनको भनेको बेलामा भनेको कानुन त जानेवाला छ, व्यवहार त जानेवाला छ कि संविधान त जानेवाला छ? अब मलाई बताउनुहोस् त, के देख्नुहुन्छ?
अब पहिला म अलिकति व्याख्या गरौँ, संविधान कसरी बन्छ।
त्यो एउटा पाटो भयो।
म त्यस पछाडि अनि त्यो जगले प्रश्न आउँछ। मान्छेहरूका शक्तिहरूका सम्झौताको लिखित डकुमेन्ट नै सम्झौता हो, होइन?
संविधान हो।
वैचारिक राजनीतिक शक्तिहरूको सम्झौता हाम्रो हिसाबमा अथवा विश्वको परिस्थिति पनि त्यही हो। त्यो सम्झौताले हामीलाई हाम्रा लागि दिएको निर्देशनहरू छन्। तिमीले लेखेको कुराको चाहिँ मान्यतामा अडिय, त्यो गोल त्यो घेराभित्र नै छौ है। तिमीले जे लेख्यौ तिम्रा लागि लेख्यौ, तिम्रो लागि बन्धन पनि हो, त्यहाँभन्दा तिमी जान मिल्दैनौ हाम्रो संविधानले भनिसके पछाडि त्यो व्यवहार पनि त्यहाँ सकियो। त्यो व्यवहार देखेर नै त्यसको चाहिँ त्यहाँ डकुमेन्टेसन भयो, त्यहाँ सिद्धान्त देखेर नै डकुमेन्टेसन भयो। त्यसो भएको कारणले यी सबैको चिजको व्यवहारिक चिजको व्याख्या चाहिँ कसरी गर्छन्, त्यही भएर संविधानलाई सर्वोच्चले व्याख्या गर्ने ठाउँ हामीले राखेका हौँ हाम्रो संविधानले। अब मलाई लाग्छ अथवा हाम्रो पार्टीलाई लाग्छ, हाम्रो अब देश निर्वाचनमा गइसक्यो, निर्वाचनभन्दा पछाडि फर्किने स्थिति हामी कसैले पनि बनाउनु हुँदैन। मैले सर्वोच्चलाई जोडेको छैन नि फेरि यहाँ, हामी कसैले भनेको छु यहाँ, हामी कसैले पनि बनाउनु हुँदैन।
यदि बन्यो भने
संविधानको कुरा मान्छौँ
अझै पनि अलमलमा तपाईँहरू हुनुहुन्छ
होइन, छैन, हामी त निर्वाचनको तयारीमा छौँ।
भन्दाखेरि त निर्वाचनको तयारीमा हुनुहुन्छ।
कस्तो सर्वोच्चभन्दा त हामी ठुला छैनौँ नि संविधानको व्याख्या गर्न, तर हामीलाई विश्वास छ, हामीले विश्वास मात्रै व्यक्त गर्ने, हामीलाई विश्वास छ जन
यस यस यस, हामीलाई विश्वास छ फागुन 21 गते निर्वाचन हुन्छ
हुन्छ, हामीलाई त्यो जनादेश सर्वोच्चले रोक्दैन, हाम्रो विश्वास हो। फेरि मैले त्यहाँ प्रश्न गरेको होइन, हाम्रो पार्टीको विश्वास हो सर्वोच्चले निर्वाचनलाई रोक्दैन, यो जनादेश नै लिनुपर्छ र नयाँ संसद ल्याउने कुरामा सर्वोच्च बाधक बन्दैन, नयाँ संसद ल्याउने कुरामा सर्वोच्च बाधक बन्दैन, नयाँ संसद ल्याउने कुरामा सर्वोच्च बाधक बन्दैन भन्ने हाम्रो पार्टीलाई आजका मितिसम्म विश्वास छ,
आजका मितिसम्म, भोलि के हुन्छ थाहा छैन।
विश्वास छ।
खैर ठिक छ, निर्वाचन होस् अथवा परिस्थिति नबदलियोस् भन्ने अवस्थामा अहिले दलहरू पनि पुगेका छन् र जनता पनि छन्। होला कसैलाई केही सीमित स्वार्थ पनि होला, त्यो आफ्नो ठाउँमा होला। अब यो सबै कुरा गर्दाखेरि पार्टीको कुरा गर्न पाइन्छ कि पाइँदैन म अलमलमा छु। तर तपाईँले अघि भने जस्तो प्रभाव र जनताको लहर नेकपामा छ भन्दै गर्दा जनतालाई तपाईँहरूले के भन्नुभएको छ, जनतालाई के भनेर जाँदै हुनुहुन्छ र जनताले तपाईँहरूलाई विश्वास गर्ने आधार के छ?
पहिला कुरा, हामी विभक्त भएको वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउँदैछौँ। हामी जसले विभाजन गरे, विघटन गरे, संसद, संविधान र व्यवस्था नै मास्ने कोसिस गरे, तिनका विरुद्धमा वामपन्थी आन्दोलनलाई एकताबद्ध गरिरहेका छौँ। यसलाई परीक्षण हुन दिनुहोस् र त्यो परीक्षणबाट हामीलाई मत दिनुहोस्, बलियो बनाउनुहोस्। नम्बर 1।
तपाईँहरू त टेस्टेड हो, किन होइन?
होइन, हामी टेस्टेड होइन, होइन म भन्दैछु, तपाईँ कोही मान्छे नयाँ ढङ्गले सोच्न पाउँछ कि पाउँदैन?
व्यक्ति त टेस्टेड हो नि त। पाउँछ,
नयाँ ढङ्गले जान्छु भन्न पाउँछ कि पाउँदैन?
ऊ परिवर्तित हुन पनि पाउँछ
पाउँछ। उसले गल्ती स्वीकार्न पनि पाउँछ नि।
100%।
मैले गल्ती गरेँ विगतमा र म नयाँ ढङ्गले जान्छु र म आजको नेतृत्व मैले लिएको छु भने तपाईँलाई आत्मा आलोचित हुन पाउँछु भन्ने नेतृत्वले स्वीकार्न पाउँछ कि पाउँदैन? पाउँछ नि। अरूले त गरेका छैनन्। हाम्रो पार्टीले, हाम्रो पार्टीका शीर्ष नेताहरूले हात ठाडो बनाएर हामीले गल्ती गरेका छौँ भने हामी परीक्षणमा तपाईँको परीक्षामा पास हुन पाऊँ भन्ने कुरा त हामीले पाउँछौँ नि। यो नै नेतृत्वको सबैभन्दा सदाशयता हो, पार्टीको सदाशयता हो। अर्को कुरा मैले भने वामपन्थीहरूको एकताको केन्द्र हामी बन्न चाहन्छौँ र त्यो एकतामा हामी जोडिँदैछौँ। नम्बर 2, अहिले हामीले चाहिँ ठुला ठुला क्रान्तिहरू गऱ्यौँ, तर अहिले जेन्जीको आन्दोलन नेतृत्वविहीन क्रान्ति, नेताविहीन क्रान्ति, त्यो क्रान्तिको चाहिँ नि राम्रो चिजको, नयाँ चिजको चाहिँ हामीले चाहिँ जिम्मेवारी लिएर त्यो कुरालाई टुङ्गोमा पुर्याउन सक्छौँ, हामीले बाहेक अरूले पुर्याउन सक्दैन भन्ने हाम्रो विश्वास हो। यो कुरा हामीले विश्वास हामीले जनतालाई दिलाउन चाहन्छौँ। तेस्रो कुरा, नेपालमा हाम्रा चाहिँ आर्थिक इन्डिकेटरहरू गलत ढङ्गले चाहिँ तलमाथि भए, त्यसलाई हामी स्टेबिलिटी दिन चाहन्छौँ। स्वास्थ्य, शिक्षा, रोजगार यी हाम्रा कुरा हुन्। हामीले मौलिक अधिकारमा लेख्यौँ, यो संविधानमा लेख्यौँ, त्यो कार्यान्वयन गर्न चाहन्छौँ। हामी नेपालका युवाहरूलाई उनीहरूको श्रम गर्ने क्षमतालाई यहीँ सदुपयोग गर्छौँ। अब हामीले विगतमा गल्ती कमजोरी गऱ्यौँ, हाम्रो सरकार केही समय थियो, त्यसमा हामीले त्यतातिर ध्यान दिन पनि सकेनौँ, हाम्रा नेताहरू झगडा गरेको कारणले गर्दाखेरि त्यो कुरालाई हामीले इम्प्लिमेन्टेसन गर्न सकेनौँ। त्यो कुरा अब लान सक्छौँ भन्ने तागत र विश्वास हामी जनतालाई दिन चाहन्छौँ। त्यो विश्वास र क्षमता हामीसँग छ। र अर्को कुरा, अब आउँदै गरेको परीक्षण नभएको लिडरसिपलाई हामी नेतृत्वमा स्थापित गर्छौँ। अब निर्वाचन पछाडि हामीले वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सही ढङ्गले हामी लिएर जान्छौँ र हामी परीक्षण नभएको लिडरसिप पनि हामी नेतृत्वमा स्थापित गर्छौँ।
त्यो भनेको
त्यो भनेको परीक्षण नभएको युवा अब हाम्रो नेतृत्वमा स्थापित गर्छौँ, जनताको विश्वास जितेको युवा अब नेतृत्वमा स्थापित गर्छौँ। त्यसो भएको कारणले हामी यी यावत कुराहरू लिएर जान्छौँ र साथै विश्वमा पुँजीवाद सङ्कटमा छ, यो अन्तिममा भन्न चाहन्छु, विश्वमा पुँजीवाद सङ्कटमा छ, धनी धनी बनिरहेको छ, एउटाले सम्पूर्ण धन चाहिँ पुँजीलाई कब्जा गरिरहेको छ र गरिब चाहिँ मरिरहेको छ, सुकिरहेको छ। हो, यो पुँजीवाद सङ्कट भएको पुँजीवादको निकास समाजवाद हो र समाजवादको चाहिँ मूल आधार हामी स्थापित गर्छौँ भन्ने कुरा हामी जनतामा लिएर जान्छौँ। यी यावत कुराहरू आज नेपाली
जनताले विश्वास गरे मत दिन्छन्, नाइ भने प्रसाद ग्रहण गर्छौँ, हिँड्छौँ।
होइन, जनतालाई हामी कुरा बुझाउँछौँ र जनताले तारा ध्वजावाहक उम्मेदवारहरूलाई स्थापित गर्नुहुन्छ। प्रसाद लाएर संसदमा पुर्याएर तिमीहरू घनघनाएर दन्दनाएर यो संसदमा समाजवाद भनेको के हो है, विश्वलाई कस्तो किसिमको समाजवाद तिमीले दिन सक्छौ, के छन् त्यसमा आधारहरू, तिमीले के गर्छौ भन्ने कुरा पुर्याउने नेतृत्व हामी छान्छौँ भनेर जनतालाई हामी त्यो जिम्मेवारी छोडिदिन्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो, शुभकामना शुभेच्छा। उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, केन्द्रीय सदस्य सुदेश पराजुली। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।